के गल्ती गर्यो? टिकटकमा त पिच भएको देखाएको थिएँ त। ए उताबाट जस्तो छ टिकटकमा त। ओइ टिकटकमा त पुरै पिच भएको देखाएको थिएँ, यहाँ चाहिँ रहेनछ। ओइ खतरा बनाएछ है। ग्रिज लाम न, चेन करायो लास्टै।
करायो?
अँ पुरै खराङ राङ गरिरहेको क्या।
चेन टाइट भयो जस्तो।
हो मिलाइदिउँ त ल, चेन मिलाएर ग्रिज लगाइदिउँ ल। पुरै खराक राक राक आवाज आइरहेको क्या। केटा हो म चाहिँ अहिले कहाँ, यो नालाको बाटो हो, त्यहाँ निस कलेज छ, देख्न सक्नुहुन्छ है। हेलमेट खोइ त, हेलमेट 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 छैन है। बच्चा बोकेको छ।
Hello beautiful people, welcome back to my channel RJ Idea Vlog। चाहिँ हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म नि एकदम सन्चै आराम छु। आफ्टर लङ टाइम भनौँ यार है, लङ टाइमै भयो। कति भइसक्यो मैले भिडियो नहालेँ, एक महिना त्यस्तै हुन लाग्यो होला सायद। भिडियो नै हालेको छैन, कहीँ जान पनि पाएको छैन है। मसँग बाइक पनि छैन होइन, बाइकहरू बेचिएको थियो अनि बाइकहरू पनि छैन अहिले, 150 बाइकहरू मात्र छ। अनि खासै फेरि कामहरू प्याक छ, काम त्यस्तै बिजी बिजी होइन, यताउता गरेर खासै राइड साइड पनि जान पाएन केटाहरू, त्यस्तै हो। अब बिस्तारै बिस्तारै राइड चाहिँ हिँड्नुपर्ने हुन्छ है। अहिले चाहिँ म घरमै छु, देख्न सक्नुहुन्छ है, मेरो रुममा छु साथी हो। अनि 9 बज्न होला, यस्तो छ देख्नुभयो, काम लागेको छैन, घाम भर्खर भर्खर निस्किनु लाग्छ, घाम निस्किन्छ कि निस्किँदैन थाहा छैन, यस्तो धुम्म छ है, के हुन्छ थाहा छैन। अनि आज चाहिँ काठमाडौँसम्म जान लाग्यो, त्यहाँ काठमाडौँ हल्का सामान पनि चाहिएको छ, अनि त्यसपछि यसो हल्का यताउता घुमेर पनि आउँछु भनेर ट्याक्क निस्किनु लाग्यो है साथी हो। त्यही नै हो, कति धेरै दिनपछि आज फेरि निस्किनु लाग्यो भ्लगमा। अस्ति नै एउटा हालेको थिएँ आफ्टर लङ टाइम भनेर, जहिले लङ टाइम लङ टाइम हुने भयो यार। ट्याट ल केटा जस्तै अब भिडियो चाहिँ हाल्छु होला सायद, अब चाहिँ बिस्तारै बिस्तारै अलिअलि हाल्छु चाहिँ भन्छु, भिडियो फेरि रोकिन्छ है। ल केटा मोटो भ्लगमा कुरा गर्दै जान्छु है त अगाडि।
धेरै दिनपछि भ्लगमा आइयो है। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट ड्याङडुङ ठोकिदिनुहोस्। कति दिन भयो भ्लग नहालेको, च्यानल पनि अलिकति डाउन डाउन भएर होला होइन। अब यस्तो आएर काम पनि हेर्नु पऱ्यो होइन, कामतिर बिजी बिजी खासै भ्लगै हाल्नु पाएन भने मान्छेहरूले भन्छ होला कहाँ हरायो केटाहरूले साथीहरूले होइन, कहाँ हरायो भन्छ होला। अब कामतिर बिजी छु के गर्नु है, अब कामतिर बिजी छु, सामान लिन जान पनि भ्याउँदैन खासै। अनि अहिले सामान पनि लिएर आउनु पऱ्यो हल्का, अनि यसो घुमघाम कतै यसो घुमेर नै आउनु पऱ्यो भनेर चाहिँ ट्याक्क निस्किन लागेको। अनि यसको बाइक कहाँ गयो भनेर सबैले, बाइक चाहिँ मैले बेचिदिइसकेँ है, अघि नै भनिसकेँ, बाइकहरू सबै बेचिदिइसकेँ मैले। बाइकहरू यसो किनबेच यताउता पनि भइरहेको हुन्छ नि त है, बिस्तारै बिस्तारै रिकन्डिसनहरू पनि चलाउनु पर्छ, पहिला पनि मैले गरेकै थिएँ। अनि त्यही हो, बाइकहरू छैन, बाइकहरू अब गइसक्यो होइन। अब सायद म भित्री नै लिन्छु होला है, तेल पनि राम्रो दिन्छ, 55 60 कति 50 55 कति दिन्छ भित्रीले तेल पनि। अनि ठिक छ, एनएसहरूले वाइल खान्छ यार तेल, कहीँ लङ टुर जानु पऱ्यो भने। अब अस्ति मुस्ताङ जाँदाखेरि, अस्ति मुस्ताङको राइड जाँदाखेरि तेल मात्र 9000को खाएको थियो एनएसले, अनि साध्यै लाग्छ। ल त्यही हो, अब पानी पर्छ कि क्या हो, बिहानै घाम टिलिक्क टल्किन्थ्यो, खोइ घामै चर्केको छैन अहिले त, घामै देखाएको छैन, पानी पर्ला जस्तो छ। रेनकोट बोकेको छु, केही छैन। उफ उफ उफ, हेलमेट नलाइकन अहिले त भिडियो खिचेर हाल्दै कि ट्राफिकले बोलाइहाल्छ होइन। हेलमेट खोइ त, हेलमेट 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 छैन है, बच्चा बोकेको छ, हेलमेट छैन। त यो बाइकको चेन कराइरहेको छ यार, पुरै खराक राक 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 खराक राक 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 गरिरहेको छ। यो बाइक कति दिन भइसक्यो मैले मोबिल ग्रिज केही पनि गरेको छैन, त्यही भएर होला चेन पुरै सुक्खा भयो जस्तो खराक राक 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 आवाज आइरहेको। कतै वर्कसप खोजेर ग्रिज लाउनु पऱ्यो यार चेनमा, लास्टै आवाज दियो। ग्रिज लाऊँ न, चेन करायो लास्टै।
करायो?
अँ, पुरै खराङ राङ राङ गरिरहेको क्या।
चेन टाइट भयो जस्तो।
हो, मिलाइदिउँ त ल, चेन मिलाएर ग्रिज लगाइदिउँ ल, पुरै खराक राक राक आवाज आइरहेको क्या। केटा हो, म चाहिँ अहिले कहाँ, यो नालाको बाटो हो, त्यहाँ निस कलेज छ, देख्न सक्नुहुन्छ है। निस कलेजको अगाडि हो म चाहिँ। चेन लास्टै करायो, चेन बनाउनु पऱ्यो, सुक्खा छ कि, चेन मिलाएर ग्रिज लगाइन्छ अनि हिँडाउँदा। ल, यहाँ वर्कसपमा चेन मिलाइयो, ग्रिज लगाइयो, अब नआउला कि हेरौँ है त, आउँछ कि आउँदैन। यस्तो बटाएर छोड्दाखेरि आउँथ्यो, अहिले चाहिँ हरायो है। यसरी बटार्यो अनि जब यसो छोड्यो कि ए छैन ल, कराङराङ गर्थ्यो, जब बटारेर छोड्यो कि बल्ल ठिक भयो। कति दिन भयो त ग्रिज लगाएको थिइनँ कि मैले। ओइ के हो, बाटो पिच भएछ त है। ओ माबु टुरु लभ हो बाटो त, अनि पिच भएछ त, यहाँबाट जान मिल्ने हो कि नमिल्ने हो? यो बाटो नआएको कति भयो? मिल्छ होला, मिल्छ, मान्छेहरू जानु लागिरहेछ। मिलो मिलो। वाउ, बाटो पिच भएछ ल अहिले चाहिँ, सही हो। सबैतिर पिच भयो कि अलिअलि बाटोमा मात्र भयो? अलिअलि बिचमा मात्र हो कि? यत्तिको हुनु पऱ्यो नि त। सागाको बाटो पनि पिच भएको देखाएको थिएँ टिकटकतिर, मान्छेहरूले हालेको थियो, पिच भयो। साल फर्किनु होला यही बाटो आउनु, पुरै हाइवे नै हाइवे आउनु पऱ्यो। म त जहिले नालाको बाटो अनि पछाडि पछाडि हुँदै कोटेश्वर निस्किन्छु, अगाडि बाटो के कस्तो भयो केही थाहा नै छैन भने कति भइसक्यो यताबाट नआएको, बाटो हिलो नै हिलो, अनि के आउनु होइन, त्यही भएर यताबाट आएकै छैन म त। आज जस्तो निस्क्यो त भइ पिच भएछ जे भने बाटो, ल सही भएछ। अब चाहिँ के गर्नु, अहिले त बाइक कुदाउनु मिल्दैन है, ओभर स्पिडमा पऱ्यो कि ओभर स्पिडको त 5000 चिट भनेको अरे। ऊ त्यहाँ समस्या छु, समस्या छ त के को, ओभर स्पिडमा पऱ्यो कि 5000को चिट। ओइ बाइक कुदाउन नि नकुदाउ है, अहिले कहाँनिर छड्के बसिरहेको है माकुरी, तनाव पर्छ फेरि, आरामले जाउँ न। अहिले त ट्राफिक रुल एकदम कडा भएको छ है, एकदम लेन क्रस गर्न नआउने रे, लेन क्रस गरेर 50,000 भनेको अरे जरिवाना, ओभर स्पिडको 5000, अनि खै के के को छ 50 50,000, 25,000, 20,000, 10,000। आमामा फाइन त कडा छ त अहिले त। ट्राफिक रुल फलो गर्नुपर्छ है कडा हो। मेरो साइलाइट के भयो, साइलाइटै बलिरहेको नि, यताउता काट्दाखेरि साइलाइट बाल्नु पऱ्यो नि त, फेरि साइलाइटै बलिरहेको भने के भयो माकुरी। अस्तिसम्म बलेको थियो, अहिले बाल्छु त साइलाइटै बल्दैन मामुली। आज घाम लाग्ला जस्तो छैन यार, उहाँ घरदेखि यहाँ सातो बाटो आइपुग्यो है। मामुले अहिलेसम्म घाम भनेको अनुहारै देखाएको छैन, अझ घाम लाग्ला जस्तो छैन, यत्तिकै धुम्मै भएर बस्ला जस्तो छ। सातो बाटो त होइन यो, के भन्छ अरे ग्वार्को फ्लाइओभर सातो बाटो आइपुग्नु लाग्यो। आज कहाँ घुम्न जानु त, कहाँ घुम्न जानु भइरहेको छ, म केही प्लान गरेर आएको छैन क्या। पहिला चाहिँ अलिकति सामान चाहिएको छ, त्यो सामान किन्छु, अनि त्यसपछि म कता घुम्न जान्छु भने मलाई थाहा छैन है। एकछिन खासै कहीँ त जान्न, यसो एकछिन नर्मल एकछिन घुम्छु अनि फर्किनुपर्छ। 60 पुगेछ, 60 60 60 कम त हौ, 60 रे 50वटा एक मात्र माथि गयो भने नि पुग्यो, काम पुग्यो, छोड्दैनन्। के गल्ती गर्यो, के गल्ती गर्यो, यस्तो छ। टेकु आइसक्यो है, टेकु आइसक्यो, यहाँ सामान लियो,
बोक्न अप्ठ्यारो हुन्छ है, त्यही भएर यति मात्रै छ। त्यहाँबाट अब निस्किएँ, खासमा यही सामान लिन आएको थिएँ है त।
ल है त साथी, म चाहिँ त्यहाँ टेकुबाट निस्केर पनि अनि यहाँ देख्न सक्नुहुन्छ है, आज यसो सपिङ गरिदिएको है, अनि लुगा यसो लिइदिएको है। मैले चाहिँ लुगा खासै किन्दिनँ क्या, अनि भने जस्तो लुगै पाउँदैन जहाँ पाए त्यही। मलाई चाहिँ ब्यागीवाला भर्ल्याङ भर्ल्याङ खालको लुगाहरू चाहिन्छ क्या, अनि जहाँ गए पनि पाउँदै नपाउने। अनि एउटा टिकटकमा लोकेसन हेरेको थिएँ एउटाको, सबै ब्यागी नै ब्यागी मात्र पाउँदो रहेछ। यो वनस्थलीबाट सिधा हाइवे अलि अगाडि त्यहाँ कुनामा एउटा रहेछ। अनि म चाहिँ टेकुबाट सिधै सामान लियो, अनि त्यहाँबाट सिधै यता गएँ क्या, त्यहाँबाट लिएको। कस्तो साह्रो महँगो हुन्छ फेरि ब्यागी, हल्का लिएर आएको। अनि त्यही हो, अहिले चाहिँ फर्किनु लागेको। अब यहाँ स्वयम्भू यता मुनि छौँ, यहाँबाट चाहिँ सिधै फर्किन्छौँ। अब घुम्न जानुपर्ने, कहाँ घुम्न जाने र त, कहाँ जाने कहाँ जाने, त भोक पनि लागिसक्यो, केही खाएको छैन, एक बज्न लागिसक्यो। अब उतैतिर बसेर अहिले कोटेश्वर कटेर उता जाउँ, उतैतिर केही खाजा खाउँला। अनि कता सागातिर एकछिन उक्लिनु पऱ्यो आज, नभए हेरौँ त्यही पनि अहिले के हुन्छ। आज सिधै हाइवे जाने भन्ने विचार छ, बाटो के कस्तो भयो नि हेरौँ। हाइवे जानु पऱ्यो, अनि यसो सागातिर एकछिन बस्नु पऱ्यो, सागातिरै छिर्नु पऱ्यो एकछिन। कसम आज घाम चाहिँ किन नलागेको हो क्या, तर ठिक छ जे भयो नि, घाम नलागे पनि है शीतल भइरहेछ, धेरै त्यस्तो गरम भएको छैन आज, नत्र बाइक अन्त यो मेरो मास्क सास्क यताउता छ नि त, यस्तो हप हप हुन्थ्यो। जे भए पनि आज गरम चाहिँ भएको छैन घाम नलागे भएर। एकदम राम्रो है। अहिले यहाँ बनेको के सूर्यविनायक यस्तो स्पिड चेकिङको यस्तो हालेको छ है, ए लाइट बल्छ पिलिक पिलिक यस्तो है। यहाँ चाहिँ पहिला थिएन, यहाँ पनि यस्तो हालिसकेको छ। यहाँभन्दा उता चाहिँ पहिला पिच थिएन है, अफ रोड चाहिँ त्यो भत्काएको थियो नि त सबै। अनि यहाँबाट यता चाहिँ अहिले चाहिँ दामी बनाइसकेको छ है त। ल हेर्न सक्नुहुन्छ है, बवाल बनाएको छ अहिले बाटो। सागातिर सागा बनाएको देखाएको थियो, अब त्योभन्दा उता उता के छ आज सिधै हाइवे नै हाइवे जानु पऱ्यो। हेरौँ बाटो के कस्तो बनाएको छ आज, के कस्तो बनाएको छ आज हेरौँ न होइन। ऊ एनएस बसतिर गएको तिन तिनजना है केटा हो, तिन तिनजना चढाएको त बाइकमा त, ट्राफिक रुल्स भएन है यो, तिन तिनजना छ है, समाउनु पऱ्यो है हाम्रो नेपाल पुलिस, समाउनु पऱ्यो। 220मा तिन तिनजना चढेर हिँडेछ। खोइ त अनि सागाको बाटो त टिकटकमा त पिच भएको देखाएको थिएँ त, ए उताबाट जस्तो छ टिकटकमा त। ओइ टिकटकमा त पुरै पिच भएको देखाएको थिएँ, यहाँ चाहिँ रहेनछ। मैले उता माथिको बाटो देखाएको थिएँ। के विधि जाम हो माटोक्ने। यो हो नि त बाटो, गज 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 हिलो थियो पुरै यहाँ खनेर। ओइ अहिले पो सही भएछ के हो, बसको टायर पडेको छ केटा हो। यो सागामा अघि नै मैले चढाउँला भनेको थिएँ अघि नै आउँदाखेरि नि यहाँ, अब म चढिनँ है, किनकि भोक लागेर लोद्धो भइरहेछ। त्यहाँ चढेपछि अब टाइम लागिहाल्छ एकछिन। चढ्ने चाहिँ सोच थियो, यहाँ चढौँ भन्ने मन लागेको थियो, कति भयो नचढे, तर अब म चढिनँ, भोकले लोद्धो भइरहेछ है। त्यहाँ अलि अगाडि होटल जानुपर्छ, खाजा खानुपर्छ अनि जानुपर्छ, यहाँ चढेर नबस्ने होइन। ए यहाँ त यस्तो पो बनाएको, ए सागामा त अनि यस्तो पो बनाएछ त, के यो सुरुङ मार्ग? ओइ खतरा बनाएछ है।
माटोक्ने वा बवाल बनाएछ ल, सागामा सुरुङ जस्तै बनाएछ मामफुली, सही हो। यहाँबाट चाहिँ के हो बाटो उस्तै हो? ए भगवान्, धुलो रहेछ नि त अब त नि। बाफ्रे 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 बाफ्रे, अब धुलो खानुपर्ने जस्तो लाग्यो। सागासम्म चाहिँ तैबिसको बाटो ठिकै रहेछ है, बनेको रहेछ अहिले। त्यहाँबाट यता चाहिँ उस्तै रहेछ, एक साइड चाहिँ पिच गरिरहेको रहेछ अनि गर्दैछ। यत्रो दिन भइसक्यो, यत्रो टाइम भइसक्यो, अझ पनि सकेर हिँड्छ। ठ्याट काम चाहिँ लास्टै ढिला गर्ने क्या है। बाटोले गर्दा नि हिँड्न मन लाग्दैन हो, के गर्नु, कामले गर्दा हिँड्नै पर्छ। बाटोले गर्दा हिँड्नै मन नलाग्ने। बाफ्रे, बाटो त नसक्दो छ यार। भोलि बल्ल बल्ल बनेपा पुल बजार आइपुग्यौँ है। म चाहिँ बल्ल बल्लै भनौँ है, बाटो यस्तै रहेछ। सेट, ओइ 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 मामफुली। अब चाहिँ बनेपामा केही खाजा खान्छु अनि बाद निस्किन्छ यार। यस्तो भइरह नि भोकले। त्यो माथि सामान अप्ठ्यारो छ, पछाडि सामान छ, यो अगाडि यो चाहिँ यो खस्नु खोज्छ खालि माकुरी। ल साथी हो, मैले चाहिँ खाजा खाएँ है, यहाँ लामा खाजा घर, यहाँ टक्क पारेर साथीहरू टक्क पारेर खाजा चाहिँ खाइयो है। म चाहिँ अलिकति त्यहाँभित्र बाहिरतिर खाएन, त्यो अलिकति भित्र त्यो भित्र गल्ली गल्लीबाट भित्र छिऱ्यो, त्यस्तोमा अलिक बवाल खालको बनाउँछन् क्या, ट्याक्क यस्तो छैला चिउरा भुटन सुटन सबै हालेर दामी बनाउँछ नि त। अनि पहिला पहिला खान्थेँ, नखाएको कति भएको थियो, भोकले लोत्तो भइरहेको थियो। त्यस्तै खानु पऱ्यो भने ठ्याक्क अलिक भित्रभित्र छिरिदिएको नि त होइन, छैला चिउरा भुटन ट्याक्क मजा आएको यहाँ। क्या भोक लागिरहेको थियो, टक्क खाइयो निस्क्यो केटा हो। अब चाहिँ घर पुग्न लाग्यो भनौँ, पुग्न लाग्यो त नभनौँ, अझ बाँकी छ यहाँबाट 15 किलोमिटर अगाडि जानुपर्छ अझ। माकुरी। अनि मैले त कति बेलुका 4-5 बज्न लाग्यो होला भनेर सोचेको त भर्खर 2:30 पो भएको रहेछ। माटोक्ने कति चाँडो पुगेर आएछ नि त हामी त। अनि हामीले म कति चाँडो पुगेर आएछु नि त। अनि म त अनि माकुरी म त यो धुम्म छ नि त, आज घामै लागेको छैन फेरि, अनि घाम पनि लागेको छैन, धुम्म भइरहेको नि त। त्यही भएर म त बेलुका 4-5 बजे जस्तो लागेर थियो। अहिले खाजा खान यसो घडी हेर्छु त लमा साइको 2 पो बजिरहेको रहेछ, 2 कि 2:30 भएर रहेछ भर्खरै। ए के हो, बुढी मान्छेले स्कुटी चलाइछ त, बुढी मान्छे है के हो, हेलमेट छैन, बिना हेलमेट। ओइ हेलमेट चाहियो क्या, हेलमेट चाहियो, हेलमेट त कोही पनि लाउँदैन त फेरि। ल है त साथीहरू, फाइनली म चाहिँ आइसक्यौँ। के भन्नु अरू, ल बाई बाई, नेक्स्ट भ्लगतिर भेटौँला। अब आजको भ्लग यति नै है, नेक्स्ट भ्लगतिर भेटौँला। नयाँ नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यही हो है त। ल बाई बाई।